जसले अपराध गरेको मान्छे मारिएको छ, मान्छे त मारिएकै हो, मान्छे पनि मान्छेबाटै मारिएको हो, अरूले मारे त होइन। त्यसै कारण चाहिँ हत्या त भएको हो, हत्या त हत्या हो। हत्यामा छोडिदियो भने त, सधैँ छोडिदियो भने त राम्रो हुँदैन। त्यो त प्रचलनै हुन्छ, एकपछि अर्को। मारेपछि केही नहुने भन्ने त त्यो दण्डहीनता हो नि त। दण्डहीनतालाई प्रश्रय त दिनु हुँदैन। त्यसैले त्यसमा चाहिँ छानबिन भइसकेपछि जसलाई सजाय, जसलाई सजाय हुनुपर्ने त्यो सजाय चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता छ।
कि यो देशमा जे भए पनि
सबै प्रधानमन्त्रीका हातमा।
सबै प्रधानमन्त्रीको जिम्मा। अनि यो फेरि यो 23 गते पछि मात्रै प्रधानमन्त्रीको राजीनामा माग्या हो र? 23 गते पछि मात्रै प्रधानमन्त्रीको विरोध भएको हो र? 23 गते पछि मात्रै केपी ओलीलाई मारिहाल्नुपर्छ भन्ने कुरा सुनिएको हो र? अनि मलाई गाली गर्दै देश छोड भन्ने नारा लगाउनेहरू 23 गते पछि मात्रै उम्रिएका हुन् र? 23 गते मान्छे मारिएकोमा चिन्ता हुने भए त्यो मान्छे मारिने तारतम्य मिलाउने काम कसैले गर्थे होला र? नेपाली युवाहरूको ज्यान गएकोमा पिर होइन यिनलाई, यिनलाई देशमा उपद्रव मचाउन सकिएकोमा खुसी छ। अरू कुरा यिनीहरू चाहिँ नि नाटक मात्रै गर्छन्। हामी दुखी छौँ।